सत्ता समीकरण हुँदाखेरि त यो छानबिन नै आवश्यक छैन भनेर पनि एक किसिमको विद्रोह पनि गर्नुभयो। अन्तत छानबिन समिति बन्यो, तपाईँ सभापति बन्नुभयो, सत्ता समीकरण पनि बदल्यो र तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस्, बडो बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोटो हो?
सुन्नुहोस्, म तपाईँलाई राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ। म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराको अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेको कुराको जवाब जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ। मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन, नभएको कुरो मैले छैन भनेको छु। तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले, मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ, प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटो मध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भनेको कुरो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण रहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर। यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्क।